आउँछु भनेर राखेको छ।
लेख्ने अगाडि बस्नु पर्यो।
पत्रकार सम्मेलन हो र यो सम्मेलनमा यो पछिल्लो 3 महिनामा के कस्ता।
सूचनाको प्रवाह चाहिँ समस्याग्रस्त छ।
यो रविन्द्र कुमार गौतम सूचनामा आएर फेरि पुनः चाहिँ पुनरावेदन गर्नु।
प्रिय पत्रकार मित्रहरू, राष्ट्रिय सूचना आयोगको पहिलो पत्रकार सम्मेलनमा तपाईहरूलाई स्वागत गर्न पाउँदा मलाई खुसी लागेको छ। चौथो कार्यकालको यो आयोगले कार्यभार सम्हालेको ठिक 3 महिना पुगेको दिन आज हामी तपाईहरूलाई यस अवधिमा भए गरेका कामको जानकारी गराउने अभिप्रायका साथ उपस्थित भएका छौँ। तपाईहरू जानकार नै हुनुहुन्छ, सूचनाको हक सम्बन्धी ऐनले हरेक 3 महिनामा भए गरेका काम अद्यावधिक राख्नुपर्ने व्यवस्था गरेको छ। कानुनी हिसाबमा यो समय ठ्याक्कै नमिले पनि यो प्रारम्भ अब हरेक महिना हुने पत्रकार सम्मेलनको जानकारी दिने उद्देश्यले पनि 3 महिना पुगेको दिनलाई रोजेका हौँ। अब उपरान्त हरेक महिनाको अन्तिम सोमबार दिउँसो 1 बजे आयोगको सभाकक्षमा पत्रकार सम्मेलन हुनेछ। नेपाल सरकारले 2081 मङ्सिर 23 गतेदेखि लागू हुने चौथो कार्यकालका लागि नियुक्त गरेका प्रमुख आयुक्त डाक्टर सुरेश प्रसाद आचार्य, आयुक्तद्वय गगन विष्ट र दुर्गा भण्डारी पौडेलले मङ्सिर 26 गते शपथ लिई कार्य प्रारम्भ गरेका हुन्। त्यसपछिका दिनमा स्थानीय तहदेखि राजनीतिक दलका नेतृत्व तहसम्म सूचनाको अधिकारका बारेमा संवाद गर्ने काम आयोगले गरेको छ। आयोगको नियमित इजलासबाट गरिने आदेश फैसलाहरूलाई तीव्रता दिएको छ। सूचना अभियन्ताहरूसँग निरन्तर संवादमा रहने प्रयत्न गरिएको छ। यस बीचमा आयोगका 4वटा बैठक सम्पन्न भएका छन् र केही नीतिगत निर्णय समेत भएका छन्। यस अवधिमा आयोगले गरेका काम कारबाहीलाई संक्षेपमा प्रस्तुत गरेका छौँ। 1. आयोगले पूर्व प्रमुख आयुक्त र आयुक्तहरू एवं सूचनाको हकका क्षेत्रमा निरन्तर क्रियाशील व्यक्तित्वहरूसँग आयोगका क्रियाकलापलाई थप प्रभावकारी बनाउने विषयमा अलग अलग संवाद गरी राय सुझाव लिइएको छ। 2. आयोगले 753 पालिकामा सूचना अधिकारी राखे नराखेको विषयमा सङ्घीय मामिला मन्त्रालय मार्फत पत्राचार गरी जानकारी लिने प्रयत्न गरेको छ। पत्रको निर्देशन अनुसार आधिकारिक रूपमा जानकारी पाउन ढिलो हुने सम्भावनालाई मध्यनजर गर्दै आयोग सचिवालयको सक्रियतामा सातै प्रदेशमा रहेका पालिका तहमा सूचना अधिकारीहरूको सूची अद्यावधिक गर्ने काम भइरहेको छ। 3. आयोग केन्द्रीय संरचनामा मात्र सीमित रहेको अवस्थामा सूचनाको हकलाई देशव्यापी रूपमा कार्यान्वयन गराउन सूचनाको हक कार्यान्वयन सम्बन्धी अनुगमन निर्देशिका 2076ले 4वटा इकाइ खडा गरेको छ। ती सबै इकाइलाई जिम्मेवारी अनुसार परिचालित हुन र गराउन आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत केन्द्रीय समन्वय इकाइ, कार्यान्वयन अनुगमन इकाइ र प्रदेश अनुगमन इकाइलाई पत्राचार गरेको छ। साथै गृह मन्त्रालय मार्फत जिल्ला अनुगमन इकाइलाई आफ्नो कार्यक्षेत्रभित्रको अनुगमन प्रतिवेदन नियमित रूपमा आयोग समक्ष पठाउन निर्देशन गरिएको छ। 4. सूचनाको हक सम्बन्धी ऐन 2064मा व्यवस्था भए अनुसार सूचनाको वर्गीकरण हुन नसक्दा कतिपय सूचना प्रवाहमा सूचना अधिकारीहरूमा समस्या देखा परेको र कतिपय सूचना अभियन्ताहरूमा कुन सूचना माग्न पाउने वा मिल्ने भन्ने विषयमा अन्यल देखा परेको छ। ऐनको दफा 27 अनुसार नेपाल सरकारका मुख्य सचिव संयोजक रहने समितिले सूचना वर्गीकरण गर्नुपर्नेमा सो गरी नरहेको अवस्थालाई ध्यानमा राखी मुख्य सचिवसँग यस विषयमा छलफल समेत गरिएको छ। 5. आयोगको नियमित काम अन्तर्गत हरेक साता सोमबार र बिहिबार इजलास बसी सूचना अभियन्ता तथा सूचना पाउन नसकेको व्यक्तिबाट आएका पुनरावेदनहरूको सुनवाई गर्ने क्रममा 3 महिनाको अवधिमा 20वटा इजलास बसी 483 सुनवाई भएका छन्। ऐनको दफा 10(2) अनुसार जवाब दिन नपर्नको कारण सोधिएका 168, दफा 10(3) क अनुसार जवाब चित्त नबुझेका कारण थप जवाब दिन आदेश दिएका 171 र दफा 10(3) ख अनुसार पुनरावेदन खारेज गरिएका 124 छन्। यसै अवधिमा 177वटा पुनरावेदन दर्ता भएका छन्। प्राप्त सूचनामा चित्त नबुझी अधिकतम पुनरावेदन गर्ने 5 जनामा रविन्द्र कुमार गौतम 64, सागर जोशी 69, प्रवीण कुमार शर्मा 102, विनोद बस्नेत 35 र अङ्गराज भारती 17
सम्मेलन चल्दैछ। अब यसमा पत्रकार सम्मेलन चल्दैछ।
का पुनरावेदन सुनाइ भएको छ। 6. आयोगमा अद्यावधिक पुनरावेदन गर्ने भनी पहिचान भएका 10 जना सूचना अभियन्तामध्ये अधिकांशसँग संवाद गरेर सूचना माग्ने र पाउने प्रक्रियालाई सहज र सरल बनाउने विषयमा छलफल गरिएको छ। व्यक्ति नभई सामूहिक वा संस्थागत रूपमा सूचना माग गरिएका र आयोग बाहेकका व्यक्ति वा निकायलाई बोधार्थ दिएर पुनरावेदन गरिएका निवेदनलाई आयोगले दरपिट गर्ने व्यवस्था गरिएको छ। पछिल्लो समय पुनरावेदन दर्ताको प्रक्रियाबारे उठेका जिज्ञासा समेतलाई सम्बोधन गर्दै पुनरावेदन प्रक्रियालाई सरल बनाउन पुनरावेदन कार्यविधिमा संशोधन प्रक्रिया थालिएको छ। 7. आयोगले पछिल्लो 3 महिनाको अवधिमा राजनीतिक दलका नेता एवं सूचना अधिकारीहरू र सातैवटै उच्च अदालत पाटनका माननीय न्यायाधीशहरूसँगको संवाद काठमाडौँमा सम्पन्न गरेको छ। साथै सातै प्रदेशका अनुगमन इकाइका संयोजक तथा सदस्यसँग पोखरामा सम्पन्न कार्यक्रमपछि गण्डकी, कर्णाली, लुम्बिनी र कोशी प्रदेशका अनुगमन इकाइको संयोजनमा मातहतका कार्यालयका सूचना अधिकारीहरूसँगको अन्तर्क्रिया तथा प्रशिक्षण कार्यक्रम सम्पन्न भएका छन्। साथै जिल्ला प्युठान, पालिका सुनकोशी सिन्धुली विद्यालय, नेपाल आदर्श माध्यमिक विद्यालय शिवपुर कोलौनी कपिलवस्तु तहमा एक एकवटा अभिमुखीकरण कार्यक्रम गरिएका छन्। सूचनाका हकका लागि राष्ट्रिय महासङ्घ मार्फत हेटौडामा राष्ट्रिय स्तरको अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। 8. सार्वजनिक निकायहरूमा सूचनाको हकको कार्यान्वयन अवस्थाको परीक्षणलाई थप प्रभावकारी तथा व्यवस्थित गर्नको लागि सूचनाको हक कार्यान्वयन परीक्षण निर्देशिका 2081 स्वीकृतिको अन्तिम चरणमा रहेको छ। आगामी 2082 वैशाख 22 गते मनाइने राष्ट्रिय सूचना आयोगको स्थापना दिवसका लागि विभिन्न तयारी समितिहरू गठन भई काम भइरहेका छन्। आयोगका पछिल्ला काम कारबाहीका विषयमा जानकारी गराउन आयोजित यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएको भएकोमा सबै पत्रकार मित्रहरूप्रति आयोग हार्दिक आभार व्यक्त गर्दछ।
हामीले पहिला चाहिँ राज्यका निकायहरूलाई अलि बढी प्रभावकारी, अझ जननिर्वाचित प्रतिनिधिहरू भएको ठाउँमा चाहिँ जिम्मेवारी जुन बोध हुनुपर्थ्यो त्यो चाहिँ भइराखेको छैन। सूचना अधिकारी नै नतोकेको अवस्था, सूचना अधिकारी को हो भनेर माग्दै गर्दा सूचना माग्नेले नपाएको अवस्था छ भन्ने जानकारी पाएपछि यो चाहिँ पहिलो चरणको अभ्यास हो, होइन। पहिलो चरणमा चाहिँ हामीले जनप्रतिनिधिहरू रहेका संस्थाहरूका सूचना अधिकारीहरूको विवरणलाई चाहिँ अद्यावधिक गरेका हौँ। अब हामी बिस्तारै सबै सार्वजनिक निकायहरूमा यो सूचना अधिकारीहरूको बारेमा चाहिँ जानकारी गराउनुहोस् भन्ने प्रक्रियामा जान्छौँ। यहाँ कस्तोसम्म छ भने अहिले सार्वजनिक निकाय भनेको को भनेर प्रश्न उठाइयो भने तपाईँले भन्नुभयो जस्तो अस्पतालले, प्राइभेट अस्पतालले हामी त कहाँ सार्वजनिक निकाय हौँ र भनिराखेको हुन्छ। निजी विद्यालयहरूले पनि त्यही जवाफ पठाइराखेका हुन्छन्।
त्यसैले यो अर्को चरणमा चाहिँ सार्वजनिक निकाय तपाईँहरू पनि हो है भनेर बुझाउनु पर्ने अवस्था समेत रहेछ यहाँ। हामी सार्वजनिक निकाय होइन, कहाँ व्यक्तिले लगानी गरेका संस्था पनि कहीँ सार्वजनिक हुन्छ भन्ने खालको बुझाइ छ। तर कानुनले प्रष्ट के भन्छ भने कुनै पनि कानुनद्वारा सङ्गठित संस्थाहरू सार्वजनिक निकाय हो भन्छ। त्यो भने त एउटा सामान्य क्लब गठन गर्यो भने पनि कानुनले सङ्गठित गर्छ कि त्यसलाई दर्ता गर्नुपर्छ। कहीँ पनि गएर दर्ता गर्ने भनेको चाहिँ कानुनबाट सङ्गठित हुने हो। त्यसैले त्यो विद्यालय चलाओस्, कलेज चलाओस् अथवा अस्पताल चलाओस् अथवा अरू कुनै पनि निकाय चलाओस्, जब कानुनले सङ्गठित गरेको हुन्छ त्यो सार्वजनिक निकाय हो। अब यो धेरै साथीहरूले सूचनाको हक सम्बन्धी ऐनको अध्ययन गर्नुभएको छैन। अब त्यसो भन्दै गर्दा कानुन त देशमा कति बनाएका छन् सबै अध्ययन गरेर कहाँ सम्भव हुन्छ र भन्ने प्रश्न पनि हुन्छ। त्यसो भए हुनाले हामीले बुझाउन सकेका रहेनछौँ भन्नुपर्छ। हामीले आयोगले सार्वजनिक निकाय तिमी पनि हौ भनेर बुझाउनु पर्ने अवस्था छ। त्यसैले हामी यो अर्को चरणमा चाहिँ तपाईँले भने जस्तो जान्छौँ। तर अब प्रश्न, अब तपाईँको एउटा जोडिएको प्रश्न कहाँ थियो, कहाँनिर चाहिँ प्रश्न अलिक बढी समस्या छ भन्नुभएको छ। सार्वजनिक निकायहरूमा सूचना प्रवाह गर्ने प्रवृत्तिमा आम रूपमा सबैतिर समस्या छ। तर अहिले सूचना अभियन्ताहरू बढी फोकस चाहिँ कहाँ हुनुहुँदो रहेछ भन्दाखेरि ब्याङ्किङ सेक्टरमा फोकस हुनुहुन्छ। अलिकति कर राज्यका संयन्त्रमा हेऱ्यो भने कर कार्यालयतिर बढी फोकस हुनुहुन्छ। कतिपय साथीहरू शिक्षण संस्थामा र हस्पिटलहरूमा केन्द्रित हुनुहुन्छ। यस्तो प्रवृत्ति चाहिँ देखिएको छ। अघि दिपकजीको प्रश्नलाई समेत जोडेर भने मैले, जस्तो अभियन्ताहरू कहाँ बढी केन्द्रित छन् भन्दा मैले अघि भनेका ठाउँहरूमा बढी केन्द्रित छन्। अब त्यस हामीले तपाईँ किन यहाँ केन्द्रित हुनुभयो भनेर प्रश्न गर्न त मिलेन, त्यो चाहिँ सूचना माग्नेको अधिकारको प्रश्न भयो। तर अब उहाँहरूलाई लागेको हुनसक्छ यी ठाउँहरूमा चाहिँ अलिक बढी अनियमितता छ अनि जति जुन ढङ्गबाट सूचना प्रवाह गर्नुपर्ने हो प्रवाह भइराखेको छैन भन्ने लागेर उहाँहरूले माग्नु भएको हुनसक्छ। अब अहिले हामीले 5 जनाको कुरा यहाँ राख्यौँ। यो चाहिँ हामीले 3 महिनामा जति पनि पुनरावेदन सुन्दै गऱ्यौँ त्यो सुन्दै गर्दाका फाइल यहाँ हामी आइसकेपछिका फाइल मात्रै होइनन्, हामी आउनु अगाडिकै पुनरावेदन पनि यसमा समावेश छन्। तर हामी आउँदै गर्दा अझ 10 जनाको नाउँ चाहिँ बढी चर्चामा रहेछ। यहाँ 10 जना अभियन्ताहरूले चाहिँ मोर देन 70% सूचनाहरू माग गरेर नपाएर पुनरावेदन गरेको अवस्था रहेछ। त्यसपछि हामीलाई के लाग्यो भने यो किन यसरी चाहिँ दिपकजीलाई जे लागिराखेको हो हामीलाई पनि त्यही लाग्यो, किन यी मान्छेहरूले चाहिँ यसरी आइराखेको रहेछन् भनेर उहाँहरूलाई बोलाएर हामीले संवाद पनि गऱ्यौँ। 10 जना मध्ये 6-7 जनासम्म हामीले कुराकानी गऱ्यौँ। केही साथीहरू अहिले पनि सम्पर्कमा आइराख्नु भएको छैन, हामी उहाँहरूसँग पनि संवाद गर्छौँ। र हामीले उहाँहरूलाई सोध्दै गर्दाखेरि के कारणले तपाईँलाई यस्तो लाग्यो, किन सूचना माग्न जानुभयो भन्दा अब यो धेरैको चाहिँ के छ भने कतिपय मेरो व्यक्तिगत जानकारीको लागि भन्ने छ, मलाई व्यक्तिगत रूपमा जानकारी लिन मन लाग्यो। अब यो हाम्रो कानुनमा प्रष्ट हुनुपर्ने कुरा के छ भने यसले के भन्छ भने व्यक्ति र सार्वजनिक सरोकारका विषयको सूचना माग्ने भनेको छ। व्यक्ति भनेको म सुरेश आचार्यको बारेमा राज्यको कुनै पनि सार्वजनिक निकायमा सूचना रहेछ भने के सूचना छ मेरो बारेमा, तपाईँ कहाँ के सूचना छ, तपाईँले मेरो बारेमा के राख्नुभएको छ भनेर माग्न पाइन्छ। त्यो सबै निकायमा जहाँ पनि पाइन्छ। अथवा मेरो बारेमा मैले अब कहिलेकाहीँ के हुनसक्छ, मैले नगरेको कुराको बारेमा सार्वजनिक भयो केही विषय भनेदेखि त्यो कहाँबाट भयो, कसरी भयो, कहाँ कुन रेकर्डबाट भयो भन्न सक्ने व्यक्तिले सोध्न पाउने। मेरो सुरक्षाको प्रश्नमा कतिपय थ्रेटका प्रश्नहरू पनि आउन सक्लान् होइन, मेरो व्यक्तिगत सुरक्षाको विषयमा पनि माग्न सक्छु म। अर्को चाहिँ सार्वजनिक सरोकार भनेको जसले चाहिँ पब्लिकमा कुनै पनि विषयमा चासो जगाइराखेको छ त्यो विषय चाहिँ माग्न पाउने। तर यहाँ भइराखेको के देखिन्छ भने मेरो निजी जानकारीका लागि, व्यक्तिगत जानकारीका लागि भनेको हुन्छ त्यसैले धेरैले। अर्को चाहिँ व्यक्तिगत रूपमा माग्न पाइने कुराहरू पनि छन् केही, जस्तो म अध्ययन गर्दैछु, मेरो अध्ययन प्रयोजन हुन्छ, म थेसिस लेख्दैछु, मेरो थेसिसको लागि चाहिएको सूचना हुन सक्छ। म कुनै रिसर्चको काममा इन्भल्भ छु, त्यस कारणले मलाई रिसर्चको प्रयोजनका लागि चाहिएको हुनसक्छ। म कम्पेरिटिभ स्टडी गर्न चाहन्छु, यो एकै खालको प्रश्न मैले एकै प्रकृतिका पचासौँ संस्थामा पनि पठाउन सक्छु। तर सरसर्ती हेर्दा त्यस्तो प्रवृत्ति चाहिँ कम देखिएको छ। जसले सूचना मागेको छ ती प्रयोजनका लागि मागेको देखिँदैन। र अब कहाँ प्रयोग पत्रकारिता प्रयोजनमा चाहिँ मलाई भन्नुहुन्छ भने म पनि त्यही ब्याकग्राउन्डबाट आएको कारणले गर्दा जति माग्नु पर्थ्यो पत्रकारले नि त्यो मागेको छैन, कम मागेको छ।
पत्रकारिता प्रयोजनको लागि चाहिँ के लाग्छ?
पत्रकार भएर मागेर त्यसको प्रयोग नगरेको हदसम्मका जानकारी पनि हामीलाई आएका छन्। कसैले पत्रकार भनेर माग्यो, अब पत्रकार को हो र होइन भन्ने कुरा अब कानुनले भन्ने हो भने सरकारले जारी सरकारी संयन्त्र मार्फत जारी भएका प्रेस पास लिएका मान्छे मात्रै पत्रकार हुन्। तपाईँले छापाखाना तथा प्रकाशन ऐन हेर्नुभयो भने पत्रकार ती मात्रै हुन्। तर नेपालका सबै पत्रकारसँग त त्यो परिचय पत्र छैन। परिचय पत्र माग्यो भने काम गर्ने पत्रकारै सङ्कटमा पर्ने अवस्था छ। तर अब जो पनि गएर म पत्रकार हुँ भनेर मागेको अवस्था पनि छ। त्यो पत्रकार हो कि होइन भनेर पहिल्याउन पनि समस्या छ। केही यस्ता सूचना पनि छन्, पत्रकार भनेर माग्यो तर त्यो सूचना अन्तै प्रयोग भयो भन्ने खालको मौखिक जानकारी हामीलाई आएको छ। तर आयोगले मौखिक जानकारीका आधारमा त कुनै पनि प्रक्रिया अगाडि बढाउन सक्दैन। त्यसो भएको हुनाले अब किन माग्नुभयो भन्न सक्ने आधार के हो भने तपाईँको कानुनले के गर्छ भने सूचना माग्ने प्रयोजन चाहिँ प्रष्ट गर्नुपर्छ भन्छ क्या, म के का लागि सूचना माग्दैछु। अब प्रयोजन खुलाउँदा व्यक्तिगत जानकारीका लागि भन्यो भने तपाईँ 3 करोड व्यक्तिका लागि जानकारी दिने कुरा कति सम्भव हुन्छ व्यक्तिगत चासोमा? व्यक्तिको विषयमा चाहिँ पाइयो, फेरि 3 करोड नेपालीले मेरो आफ्नो बारेमा के छ भन्न पायो त्यो। तर सार्वजनिक विषयलाई चाहिँ हरेक 3 करोड व्यक्तिले चाहिँ आफ्नो जानकारीका लागि मात्रै भन्यो भने त सूचना प्रवाह हुने अब त्यति सहज पनि हुँदैन। र हामी कहाँ अहिले आइराख्दाखेरि चाहिँ कतिपय संस्थाहरू यहाँ आइराख्नु भएको छ जसको बारेमा सूचना माग भएको छ, यो त दुःख दिने नियत हो कि भन्ने पनि उहाँहरूको भनाइ हुन्छ। अब हामी भन्न सक्दैनौँ दुःखै दिने नियत हो कि होइन, तर पटक पटक एकै खालको सूचनाहरू मागिराखेको, त्यो सूचनाका बारेमा चित्त नबुझेमा यहाँ दोहोऱ्याएर आउन पाइन्छ, पुनरावेदन गर्न पाइन्छ। दोहोऱ्याएर आउने प्रवृत्ति आम रूपमा बढिराखेको, दोहोऱ्याएर आउँदा पनि र कतिपयमा चाहिँ अनुभूति मात्रै हो, यो ठ्याक्कै यही हो भन्न सकिँदैन, कारबाही गराउने प्रयोजनका लागि पनि आइराखेको। आयोगले त कारबाही गर्न सक्छ नि त, दण्ड गर्न, जरिवाना, दण्ड होइन जरिवाना गराउन सक्छ, विभागीय कारबाहीका लागि सिफारिस गर्न सक्छ सरकारी संयन्त्र रहेछ भने, अथवा सार्वजनिक निकायमा पनि विभागीय आफ्नो आफ्नो स्ट्रक्चर अनुसारको विभागीय कारबाही होला। तर अब हामी त्यो लेभलसम्म चाहिँ ठोकुवा गरेर जानु सक्दैनौँ। तर उहाँहरूको बुझाइ चाहिँ धेरै जसोको बुझाइ के छ भने यो अनावश्यक रूपमा दुःख दिने नियत हो भन्ने पनि छ। तर अब हामीले सूचना प्रवाह गर्ने कुरालाई यस्तो गर्न खोजिएको कारणले सूचना दिन पर्दैन भन्न त मिलेन। तर सूचना के प्रयोजनका लागि मागिएको हो भन्ने कुरामा सूचना दिने निकायले ठिक ढङ्गबाट आफैले पनि सोध्न सकेको छैन। तपाईँले मागेको सूचना के प्रयोजनका लागि हो? व्यक्तिगत प्रयोजन हो भने व्यक्तिगत प्रयोजनका पनि आधार हुन्छन्। अघि मैले भने नि अध्ययन हो, अध्ययन अनुसन्धानको प्रक्रिया रहेछ भने व्यक्तिले व्यक्तिगत प्रयोग गर्छ। त्यो थेसिस गर्ने त व्यक्ति हुन्छ नि त, पिएचडी होल्डर हुने त व्यक्ति हुन्छ नि त, तर उसले आफ्नो प्रयोजनका लागि माग्न सक्यो त्यो। तर सार्वजनिक सरोकारको विषय भनेर माग्दै गर्दा कहाँ प्रयोग हुन्छ भन्ने कुरा चाहिँ कम देखिएको छ। कतिपय पत्रकार साथीहरूले माग्नु भएको देखिन्छ, तर मागे अनुसारको सूचनाको प्रयोग भएको छ कि छैन भन्यो भने अत्यन्त न्यून प्रयोग छ।
जस्तै मैले यसैमा जोड्न खोजेँ, एउटा ब्याङ्कले 40 अरबको कारोबार गर्छ एक वर्षको, त्यो व्यक्तिलाई चाहिँ त्यो 40 अरबको कारोबारको सरोकार किन चाहिँ त्यहाँ चाहिँ सरोकार भएर उसले चाहिँ त्यो 40 अरबमा तैँले कति नाफा गरिस्, कति कमाइस्, कहाँ कति लगानी गरिस्, के गरिस्, कसो गरिस् भनेर त्यो जुन माग्ने प्रवृत्ति छ नि, यहाँले जुन ब्याङ्क तथा वित्तीय संस्थाको बारेमा चाहिँ बढी माग्यो भने मैले एउटा उदाहरण मात्रै दिएको, त्यो मान्छेलाई त्यो 40 अरबको चाहिँ सबै कारोबारको चाहिँ ब्याङ्कले चाहिँ हिसाब किताब अथवा उसले मागेको सूचना दिन चाहिँ जरुरी छ कि छैन, के छ?
अब यस्तो हुनसक्छ, अब सबै त लेखा परीक्षणबाट आइहाल्छ, लेखा परीक्षण हेरेर पनि बुझिने कुरा होला त्यो सबै ट्रान्ज्याक्सनको कुरा। तर कतिपय आफूलाई चासो भएको, आफूलाई सरोकार रहेको विषयमा चाहिँ सोध्न पाइयो। जस्तो तपाईँ आफै कुनै एउटा स्पेसिफिक विषयमा रिपोर्टिङ गर्न चाहनुहुन्छ भने यो विषयको जानकारी पाऊँ भन्ने अधिकार एउटा पत्रकारलाई पनि हुन्छ, कुनै त्यो विषयमा अनुसन्धान गरिराखेको रहेछ भने अर्को व्यक्तिलाई पनि हुन्छ। तर त्यसो गर्दै गर्दाखेरि बैङ्क तथा वित्तीय क्षेत्रमा देखिएको एउटा समस्या चाहिँ के छ भने म लोन लिने व्यक्ति हुन्छु नि त, व्यक्तिले आफ्नो कारोबार गर्न पाउँछ। अब उसले कहाँबाट कति लोन लियो, के गर्यो, कहाँ खर्च गर्यो भन्ने कुरा उसको गोपनीयताको अधिकार पनि होला नि त। व्यक्तिका केही आफ्ना सीमाहरू छन् नि त। व्यक्ति सार्वजनिक व्यक्ति हुँदाखेरिको एउटा अवस्था हुन्छ, व्यक्ति एउटा कानुनी रूपमा व्यक्ति मात्रै रहँदाको छुट्टै भूमिका हुन्छ। त्यसैले व्यक्तिगत गोपनीयतालाई कायम राखेर दिनुपर्ने सूचना दिनुपर्छ। तर यहाँ त सूचना माग गर्नेले व्यक्तिको गोपनीयता समेत खोजिराखेको देखिन्छ होइन। जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, ब्याङ्कमा जस्तो कुन प्रकृतिका लोन कति गए, कति सङ्ख्यामा गए, कति रकममा गए माग्न पाइयो, तर कुन कुन व्यक्तिमा गए कि गएनन् भनेर माग्दै गर्दा त व्यक्तिको आफ्नो व्यक्तिगत सरोकारको विषय, ऊ व्यक्ति त थर्ड पार्टी भयो नि त। मेरो सूचना तपाईँलाई किन दिने कुनै पनि अर्को संस्थाले, त्यो प्रश्न चाहिँ छ। अब कुन सीमामा ब्याङ्कले दिइराख्यो, अब कस्तो छ भने यो एकरूपता छैन, कसैले दिएको अवस्था छ, कसैले नदिएको अवस्था पनि छ। फेरि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एउटा ऐन रहेछ, मैले त्यसको पुरै नाम त बिर्सेँ, त्यसले चाहिँ कतिपय सूचना दिनु पर्दैन भनेर ऐनले नै बन्देज गरेको अवस्था पनि रहेछ। हामी कहाँ चाहिँ ल भनिदिउँ न साथीलाई। त्यसो भएर यो कति दिने र कति नदिने, तपाईँले भनेको सबै सूचना दिन सम्भव हुन्छ कि हुँदैन त बैङ्क आफूले पनि जान्ने कुरा हो नि। बैङ्कले पनि हाम्रो त भनाइ के छ भने राज्यले वर्गीकरण गर्ने सूचनाको एउटा पक्ष हुन्छ, जस्तो सूचनाको हक सम्बन्धी ऐनको दफा 3 मा भएको सूचना नदिए पनि हुने भन्ने 5वटा जे बुँदाहरू छ त्यसको वर्गीकरण गर्ने काम राज्यको हो। तर सार्वजनिक निकाय आफैले पनि सूचना वर्गीकरण गर्न सक्छ ऐनको दफा 7 अनुसार। त्यो वर्गीकरण गरेर यो दिने र यो नदिने भन्न सक्छ। कहिलेकाहीँ सार्वजनिक निकायले दिनुपर्ने सूचना नदिने सूचीमा पनि राखिदिन सक्छ, त्यस्तो विषयमा आयोगले हेर्ने हो। तर अहिले त न सार्वजनिक निकायले आफूले वर्गीकरण गरेको छ, न राज्य पक्षले वर्गीकरण गरेको छ। त्यो दुवै नहुँदाखेरि चाहिँ के दिने र के नदिने, कति दिने र कतिसम्म दिने भन्ने समस्या चाहिँ छ।